फिल्म समीक्षामा दर्शकहरूलाई हार्दिक स्वागत छ। यो हप्ता दुईवटा फिल्म रिलिज भए, चपली आर्ट 2 र वीर विक्रम। यी दुवै फिल्मले बक्स अफिसमा बिहिबारदेखि आफ्नो सन्तोषजनक प्रदर्शनलाई कायम राखेका छन्। यी दुवै फिल्मलाई लिएर दर्शकहरूबाट फरक फरक एक्सपेक्टेसन, अपेक्षाहरू छ र दुवै फिल्मलाई दर्शकहरूले आफ्नै ढङ्गले दृष्टिकोण पनि निर्माण गरेका छन्। हामीले यी दुवै फिल्मको समीक्षा विस्तारमा गर्नेछौँ। सुरुमा वीर विक्रम बारे समीक्षा गरौँ।
यो गाउँमा बस्ने अधिकार दिने जिम्मा मेरो हो, तिमीहरूका घरका रग रग।
शिवलयको बाघ हो कि क्या हो? खुब गर्जेर गयो त।
बाघै हो दाइ। व्यापक होला जस्तो छ त।
नेपालको केही जिल्ला घुमेपछि मैले गोरखापत्रमा दुईवटा समाचार लेखेँ। एउटा थियो घोडा बेचेर मोटर र विकास गाउँतिर मान्छे सहरतिर। बिहिबार रिलिज भएका सिनेमा वीर विक्रम हेरेपछि मेरो मनमा ती हेडलाइन पुनः ताजा भएका छन्। ताजा यस अर्थमा कि वीर विक्रमको सेटिङ सामाजिक विकासको यो इको सिस्टमसँग गाँसिएको छ। उत्तरपूर्वी नेपालको एउटा गाउँ जहाँ भर्खर मोटर पुगेको छ र तुइन जिन्दगी पनि त्यहाँको एउटा बाध्यता र व्यवस्था हो। त्यहाँको विकास प्रक्रिया वीर विक्रमको सेटिङ र परिवेश हो। त्यो परिवेशसँग जोडिएको छ जुन दियापुनलाई पाउने दयाहाङ राई वीर, अर्पण थापा आइते र अनुप शाही विक्रमको चाहना। शिवाली गाउँकी मास्टरनी जुनलाई पाउन बाल्यकाल सखी वीर, आइते र विक्रम बीचको मनमुटाव फिल्मको सेन्ट्रल कन्फ्लिक्ट, केन्द्रीय द्वन्द्व हो। कसले डेब्यु गर्ल दियापुन जुनलाई पाउँछ यो थाहा पाउन फिल्म हेर्नुपर्छ। यो सोसल ड्रामा फिल्मको बलियो पक्ष, भावनाको बलियो सम्प्रेषण र गाउँमा खनिएका मोटर बाटो, चल्ने मोटर र समग्र विकासले गरिब परिवारमा पार्ने आर्थिक सामाजिक प्रभावको चित्रण हो। हँसिया निर्देशक मिलन चाम्सको निर्देशनमा मच्युरिटी र विकास केही हदसम्म देख्न सकिन्छ। उनले यसपटक बलियो सेटिङ स्थापना गरेका छन्, जहाँको सामाजिक, आर्थिक, राजनीतिक र भूगोल मनोविज्ञानको प्रभाव फिल्मको न्यारेसनमा देखिएको छ। प्रेमलाई भन्दा विकासको इस्युमाथि केन्द्रीय द्वन्द्व बनाइएको भए द्वन्द्व अझ उचाइमा पुग्न सक्थ्यो। खास गरी दयाहाङ राईसँग दर्शकले एक प्रकारको अपनत्व महसुस गर्न सक्छन्। उनीसँग दर्शकीय भावनात्मक अन्तर्क्रिया, इन्ट्रेक्सन अलि सघन र बढी मात्रामा हुन्छ। दयाहाङले क्रिटिक्सले बारम्बार आलोचना गरे जस्तो स्टेरियोटाइप तोडेका छन्। खच्चर बेच्दाको दृश्य होस् या छुवाछुत महिलालाई गाउँबाट निकाला गर्न लागेको दृश्यमा दयाहाङको मौन अभिनय, त्यो साइलेन्स एक्टिङ चाहिँ एकदम पावरफुल लाग्छ। खच्चर अहिले पनि दुर्गम नेपाली पहाडी इलाकाको यथार्थ हो र खास गरी यातायातको साधन ढुवानी गर्दा चाहिँ खच्चरको प्रयोग गरिन्छ। पशुसँगको मानवीय सम्बन्ध स्थापनामा निर्देशकले अर्को प्रशंसनीय कार्य गरेका छन्। अर्पण थापा फिल्मका मुख्य एन्टागोनिस्ट हुन्। उनलाई पहिलोपटक कमेडी पात्रमा देख्न सकिन्छ। हाँसोभित्रको क्रूरता, क्रुल्टी अर्पण थापाको पात्र हो जसमा उनी जीवन्त छन्।
माया गर्छु म ग्वालेले भन्दा धेरै। यो मायाको बारीमा पिरतीको फुल कहिले फुल्ने?
डेब्यू भए पनि दियालाई नयाँ भन्न मिल्दैन। उनको अभिनयमा अनुभवी सूक्ष्मता, त्यो स्मल इन्स्टिङ्क्ट हामीले महसुस गर्न सक्छौँ। नाजिर हुसेन नारद र दलित युवकको पात्रमा फिट छन्। अनुविक्रम शाही एक्सन दृश्यमा पर्फेक्ट लाग्छन्। दयाहाङ र दियाको रसायन केमिस्ट्री अर्को फिल्मको महत्त्वपूर्ण पाटो हो। दयाहाङको आदर्श पात्रले दर्शकलाई पटक पटक जीवनको कुनै क्षणमा लैजान्छ र फिल्मको रिल जस्तै पुनः दर्शकलाई चाहिँ ती अतीतको स्मरण गराउँछ। यदि तपाईँ ग्रामीण भूगोलको परिवेशसँग अभ्यस्त हुनुहुन्छ भने फिल्मसँग तपाईँको भावनात्मक सम्बन्ध, अट्याचमेन्ट अझ गहिरो हुन सक्छ।
हारे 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 म त हारे।
सहरभन्दा ग्रामीण र अर्धशहरी सिङ्गल स्क्रिनका दर्शकलाई वीर विक्रम रुच्न सक्छ, किनभने उनीहरूले जीवनको कुनै कालखण्डमा वीर विक्रमले पोइट्री गरे जस्तो विकास असमानताको जीवन भोगिसकेका छन्। एम थापाले पटकथा लेखनमा मेहनत गरेका छन्। ब्याकग्राउन्ड स्कोरले फिल्मको गीतसँग र गतिसँग दृश्य मनोविज्ञान निर्माण गर्छ। यसलाई हामीले भिजुअल साइकोलोजी भन्न सकिन्छ। ताराप्रकाश लिम्बूको सङ्गीत कर्णप्रिय छ। रामकुमार केसीको छायाङ्कन ठिकठाक छ। तपाईँलाई ग्रामीण जीवनको सुख दुःख भोगाई र दयाहाङ राईको माइलस्टोन अभिनय हेर्ने मन छ भने वीर विक्रम तपाईँको लागि योग्य हुन सक्छ। तपाईँ आफ्नो नजिकको फिल्म हलमा गएर फिल्म आफूलाई अनुकूल समयमा हेर्न सक्नुहुन्छ। फिल्म समीक्षा हामीलाई हेर्नुभयो, धेरै धेरै धन्यवाद।
तिम्रो मिठो बोलीसँग तिम्रो अनि मानिसँग हारे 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 म त हारे हो, हारे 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 म त हारे।
गर गर मनको गोरेटो, कतै चिसो कतै सिरेटो, दूरसम्म पुग्ने सारे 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 त्यतै सारे हो, सारे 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 त्यतै सारे।